सार्वजनिक प्रशासनमा सदाचार र नैतिकता, यी शब्दहरूलाई शासनको आत्मा नै मानिन्छ। आजको यो विश्लेषणमा हामी यही आत्मा, भनौँ न सुशासनको मुटुलाई अलि नजिकबाट बुझ्ने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट। कहिले सोच्नु भएको छ, सरकारले कति राम्रा राम्रा नीति र योजनाहरू ल्याउँछ, तर ती जनतासम्म पुग्दा नपुग्दै किन प्रभावहीन भइदिन्छन्? यसको जवाब खासमा राज्य र नागरिकलाई जोड्ने एउटा पुलमा लुकेको छ। हो, त्यो पुल हो सार्वजनिक प्रशासन। राज्यले बनाएका सबै कानून र नीतिहरू यही पुल तरेर त जनतासम्म पुग्ने हुन्। अब सोच्नुहोस् त, यदि यो पुल नै कमजोर भयो भने के होला? त्यसो भए यही पुललाई बलियो बनाउने तत्त्व चाहिँ के हो त? हो, त्यही हो शासनको आत्मा। ल, अब यो खण्डमा हामी सदाचार र नैतिकताको आधारभूत कुरालाई बुझौँ, जसले त्यो पुललाई बलियो बनाउँछ। सबैभन्दा पहिला कुरा गरौँ सदाचार अर्थात् एथिक्सको। यो भनेको के हो भने सार्वजनिक पदमा बस्ने कुनै पनि व्यक्तिले पालना गर्नुपर्ने संस्थागत नियम र कोड अफ कन्डक्ट हो। सजिलो भाषामा भन्दा यो एउटा बाहिरी फ्रेमवर्क हो, जसले भन्छ तपाईँले यो यो गर्नुपर्छ।
अब त्यसपछि आउँछ नैतिकता अर्थात् मोरालिटी। यो चाहिँ व्यक्तिको नितान्त व्यक्तिगत भित्री सिद्धान्त हो। सही के हो र गलत के हो भनेर छुट्याउने उसको अन्तरात्माको आवाज। यो विवेक, संस्कृति र मूल्य मान्यताबाट आउँछ र कहिलेकाहीँ त यो नियम कानून भन्दा पनि माथि हुन सक्छ।
हामी यी दुई शब्दहरू सँगसँगै प्रयोग त गर्छौँ, तर यिनीहरूको अर्थमा गहिरो भिन्नता छ। यो तुलनाले त्यही कुरालाई छर्लङ्ग पार्छ। सदाचार भनेको नियम कानून जस्तो बाहिरी कुरा हो भने नैतिकता चाहिँ विवेक जस्तो भित्री मार्गदर्शक हो।
यसलाई अझै सरल तरिकाले हेरौँ है त। सदाचार संस्थागत हुन्छ, जसले हाम्रो व्यावसायिक जीवनलाई नियम र कानूनले बाँध्छ। तर नैतिकता व्यक्तिगत हो, जसलाई हाम्रो आफ्नै विवेकले नियन्त्रण गर्छ र यो जीवनको हरेक पक्षमा लागू हुन्छ। त्यसैले त भनिन्छ नि, भित्रैदेखि नैतिक व्यक्ति नबनी कोही पनि असल र सदाचारी प्रशासक बन्न सक्दैन।
र यी दुई अवधारणालाई जोड्ने एउटा एकदमै शक्तिशाली गुण हो इन्टिग्रिटी अर्थात् निष्ठा। यसको एउटा निकै सुन्दर परिभाषा छ, कोही नहेर्दा पनि सही काम गर्नु। हो, यही नै त हो नैतिकतालाई व्यवहारमा उतार्नु भनेको। ल ठिक छ, सदाचार र नैतिकताको अर्थ त बुझियो, तर यति कुराले आखिर फरक के पार्छ त? अबको खण्डमा हामी यसको वास्तविक संसारमा पर्ने असरबारे कुरा गर्नेछौँ।
हेर्नुहोस्, सदाचार र नैतिकता भन्नेको किताबमा पढ्ने सैद्धान्तिक कुरा मात्रै होइन। यिनै हुन् त्यो प्रशासन रूपी पुललाई बलियो बनाउने खम्बाहरू। यही सुशासनको जग हो। यसैले भ्रष्टाचार रोक्छ, सार्वजनिक सेवालाई गुणस्तरीय बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण कुरा, लोकतन्त्रप्रति जनताको विश्वासलाई बलियो बनाउँछ। जब जनताले प्रशासनलाई विश्वास गर्छन्, तब मात्र लोकतन्त्र साँच्चै जीवन्त हुन्छ।
र यो सबै कुराको सबैभन्दा महत्त्वपूर्ण निचोड यही हो, जबसम्म कुनै प्रशासकमा बलियो आन्तरिक नैतिक मूल्यमान्यता हुँदैन, उसले बाहिरी नियम र आचार संहिताको कहिल्यै पनि पूर्ण पालना गर्न सक्दैन। भित्री विवेक बलियो भए मात्रै बाहिरी आचरण सही हुन्छ।
ल, अब यी सबै अवधारणाहरूलाई नेपालको सन्दर्भमा राखेर हेरौँ न। यहाँ सिद्धान्त र व्यवहार बीचको दूरी कति छ त?
नेपालको अवस्था हेर्दा एकातिर सदाचारलाई बढावा दिन संविधान, सुशासन ऐन, अख्तियार जस्ता बलिया कानुनी र संस्थागत व्यवस्थाहरू छन्, तर अर्कोतिर वास्तविकतामा के छ? राजनीतिक हस्तक्षेप, सरुवा बढुवामा हुने चलखेल, ठेक्कापट्टामा पारदर्शिताको कमी र दण्डहीनता जस्ता गम्भीर समस्याहरूले यी सबै राम्रा व्यवस्थालाई कमजोर बनाइदिएको छ। यही हो सिद्धान्त र व्यवहार बीचको गहिरो खाडल।
तर अवस्था पुरै निराशाजनक मात्रै पनि छैन है। केही सकारात्मक सङ्केतहरू पनि देखिन थालेका छन्, जस्तै ई गभर्नेन्सले पारदर्शिता बढाउँदैछ, सूचनाको हकको प्रयोग बढेको छ, नागरिकहरू पहिलेभन्दा धेरै सचेत भएका छन् र सामाजिक सञ्जालले पनि एक किसिमको निगरानीको काम गरिरहेको छ।
त्यसो भए यो सिद्धान्त र व्यवहार बीचको खाडललाई पुग्ने कसरी त? यसका लागि एउटा बहुस्तरीय दृष्टिकोण चाहिन्छ। आउनुहोस् हेरौँ सुधारको त्यो बाटो कस्तो हुन सक्छ।
हेर्नुहोस्, सुधार कुनै एक ठाउँबाट मात्रै सम्भव छैन, यो त तीनै तहमा हुनुपर्छ। पहिलो, व्यक्तिगत तहमा, जहाँ हरेक कर्मचारीले लोभलाई नियन्त्रण गरेर नैतिक साहस देखाउनुपर्छ। दोस्रो, संस्थागत तहमा, जहाँ सदाचार तालिम दिने र भ्रष्टाचारको सूचना दिनेको सुरक्षा गर्ने जस्ता प्रणाली बनाउनुपर्छ। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, राजनीतिक तहमा, जहाँ बलियो इच्छा शक्ति देखाएर प्रशासनलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ।
र अन्तमा यो सम्पूर्ण विश्लेषणको सार के हो भने हाम्रो लक्ष्य कानूनको डरले मात्र काम गर्ने प्रशासन बनाउनु होइन, बरु भित्री नैतिकता र विवेकले निर्देशित भएर साँच्चीकै जनताको सेवा गर्ने प्रशासन तयार पार्नु हो।
र अन्त्यमा एउटा गम्भीर प्रश्न मनमा छोडेर जाउँ। एउटा राष्ट्र केवल नियम र कानूनमा चल्ने प्रशासनबाट माथि उठेर मूल्य र मान्यतामा आधारित प्रशासनमा कसरी रूपान्तरित हुन सक्ला? यसको जवाफ सायद हामी सबैको साझा प्रयासमा निर्भर गर्दछ।